अल्छी गर्छन् हौ, यसरी रोप्दैनन् यसरी।
हामीहरूको कौली चाहिँ हुँदाखेरि 10 रुपियाँ 5 रुपियाँ किलो जान्छ।
हजुर,
तपाईँहरूको कौली हुँदाखेरि नि धेरै महँगो हुन्छ।
सिजनमा त राम्रै हुन्छ होला है यो काँक्रा,
के हुन्छ भए छैन।
हो र? कहीँ त भुटा लानुहुन्छ कि कता लानुहुन्छ?
यिनीहरू
यिनीहरू पुऱ्याउनुहुन्छ? आफूले यो रोप्नु भएको नि तपाईँको होइन यो? सिजनमा त राम्रै हुन्छ होला है यो काँक्रा,
के हुन्छ भए छैन।
हो र? कहीँ त भुटा लानुहुन्छ कि कता लानुहुन्छ?
यिनीहरू
यिनीहरू पुऱ्याउनुहुन्छ?
काम कति हुन्छ, धेरैजना जान्छ नि त बुढा।
ए, तपाईँ चाहिँ यिनीहरू लानुहुन्छ?
यिनीहरूलाई पनि लग्छु, बुढा पनि लग्छु।
यिनीहरूमा अलिक भाउ हुन्छ होला होइन?
ल भैया, यिनीहरू
भाउ अलिक भुटाभन्दा यिनीहरू हुन्छ होला होइन त?
खुदरामा त भइहाल्छ नि।
ए, यो चाहिँ तपाईँ उता उसमा उसलाई दिनुहुन्छ कि लगेर हटियामै राख्नुहुन्छ?
क्या
काँक्रा नि यिनीहरू लानु भने एकैचोटि व्यापारीलाई दिनुहुन्छ कि?
एकैचोटि मात्रै
ए, काँक्राको यसरी खेती गर्नुहुन्छ है यहाँ चाहिँ तराईतिर।
हुन्छ नि त।
पहाडमा खासै रोप्दैनन् हौ, अल्छे छन् पहाडतिर।
हुन्छ हौ, तर सबैतिर हुँदैन।
हजुर
र पहाडको सामान चाहिँ सबै महँगो हुन्छ, सामान सस्तो हुन्छ।
हजुर, अल्छे गर्छन् हौ, यसरी रोप्दैनन् यसरी।
हामीहरूको कौली चाहिँ हुँदाखेरि 10 रुपियाँ 5 रुपियाँ किलो जान्छ।
हजुर,
तपाईँहरूको कौली हुँदाखेरि नि धेरै महँगो हुन्छ।
त्यही पनि यस्तो तरिकाले नै रोप्दैन, मैले यहीँ देखेको यस्तो मजाले।
यो तरिकाले तपाईँले ठाडो पारेर राख्नु।
हेर्नु त। अँ अँ र त
त्यो चाहिँ बेग्लै खिरा हो, त्यहाँ पनि छ नि त। यो चाहिँ लोकल भयो, त्यो चाहिँ हाइब्रिड भयो।
लोकल। ए यो लोकल होइन त? हेर्नु त, अनि यसरी के भन्छ यसलाई, यो दिने तरिका नै यार फाटेछ। व्यवस्थित तरिकाको छ नि त यो त नि। काँक्रा खेती है यो चाहिँ, काँक्रा लाँदै हुन्छ। अब इनोरा लान आँट्नु भयो नि त तपाईँले। कति कति मिनट लाग्छ यहाँदेखि इनोरा बाइकमा?
9-10 किलोमिटर छ।
ए आधी घन्टा पुग्नुहुन्छ होला।
आधी घन्टा, आधी घन्टा लाग्यो।
हो, लोड गरौँ है अब।
एउटा गर्नु नि हुन्छ।
ल
ल भइहाल्यो।
बाँध्नुहुन्छ आफै? निकै हुँदो रहेछ नि त। कति कति दिनमा टिप्नुहुन्छ कि हप्तामा?
3 दिन 4 दिनपछि।
हो।
अहिले नयाँ छ नि त, अहिले फल्दैन त्यतिकै। यो चाहिँ पुरा हुँदाखेरि नि अनि फल्छ।
ए ल चाचा,